इपिएस अर्थात् अर्निङ पर सेयर, जसलाई नेपालीमा प्रति सेयर आम्दानी पनि भनिन्छ। यसले कम्पनीको एक वर्षको नेट इन्कमलाई त्यस कम्पनीको टोटल आउटस्ट्यान्डिङ सेयर सङ्ख्याले भाग गर्दा आउने मानलाई जनाउँछ। यसले प्रत्येक सेयरले कति रकम लाभ उत्पन्न गरेको छ भन्ने कुरा देखाउँछ। लगानीकर्ताहरूले एकदमै नजिकैबाट निहाल्ने यो सूचक कम्पनी छनौटको लागि धेरै नै महत्त्वपूर्ण मानिन्छ। तर के साँच्चै इपिएस एउटा अचुक इन्डिकेटर हो त? लगानीकर्ताहरूमा इपिएस को बारेमा रहेको केही भ्रमहरू चिर्ने प्रयास आज म यो भिडियो मार्फत गर्दैछु र इपिएस को प्रयोग अन्य कस्ता इन्डिकेटरहरूसँग गर्ने त्यो पनि बताउनेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। उच्च इपिएस भएका सबै कम्पनीहरू उत्तम नहुन पनि सक्छन्। कतिपय कम्पनीहरू उच्च इपिएस त हुन्छ, तर तिनीहरूमा ऋण पनि ज्यादा र नगद प्रवाह कम हुने गर्दछ। मानौ कुनै कम्पनीको इपिएस रु 100 छ, तर त्यसको ऋणको अनुपात अथवा भनौँ कर्जाको अनुपात चाहिँ इक्विटी भन्दा दोब्बर छ भने त्यस्ता कम्पनीमा निवेश गर्नु जोखिमपूर्ण हुन सक्छ। इपिएस बढ्दै गरेको देख्दै गर्दा कम्पनीमा पनि वृद्धि हुँदैछ भन्ने सोच्नु मूर्खता पनि हुन सक्छ। कम्पनीहरूले आफ्नो सम्पत्ति बेचेर अथवा भएका सेयर बाइब्याक गरेर पनि कृत्रिम रूपमा इपिएस बढाउने काम गर्छन्। यसले लङ टर्म ग्रोथलाई भने देखाउँदैन। केही कम्पनीले आफ्नो स्वामित्वमा भएको जग्गा बेचेर त्यसबाट प्राप्त मुनाफाले पनि इपिएस बढाएको देख्न सकिन्छ। लगानीकर्ताहरूमा रहेको अर्को भ्रम भने आजको उच्च इपिएस भविष्यमा पनि यसै गरी रहिरहन्छ भन्ने भन्ठान्नु हो। Market competition, dynamic business environment, economic crisis, मिसम्यानेजमेन्टले गर्दाखेरि पनि भविष्यमा इपिएसमा गिरावट आउन सक्छ। सन् 2020 पछि कोभिडका कारणले धेरै कम्पनीमा इपिएस घट्दै गएको हामी देख्न सक्छौँ। सबै सेक्टरका सबै कम्पनीको इपिएस तुलना गरेर हेर्नु पनि भुल हुन सक्छ। इपिएस तुलना गर्दाखेरि सेक्टर वाइज अथवा इन्डस्ट्री वाइज तुलना गर्नुपर्ने हुन्छ। व्यापारिक सेक्टरको अथवा भनौँ उत्पादनमूलक सेक्टरको कम्पनीको इपिएसलाई लगेर ब्याङ्किङ क्षेत्रको अथवा माइक्रो फाइनेन्स सेक्टरको कम्पनीसँग तुलना गर्नु गलत हुन सक्छ। लगानीकर्ताहरूमा रहेको अर्को भ्रम भने इपिएस अपरिवर्तनीय हुन्छ र यो एकदमै विश्वासिलो हुन्छ भन्ने हो। कम्पनीहरूले आफ्नो लेखा पद्धतिलाई परिमार्जन गरेर अस्थायी आय देखाएर पनि इपिएस बढाउने गर्छन्। कतिपय कम्पनीले त रिजर्भ फन्डबाट लाभ देखाएर पनि इपिएसलाई बढाएको थुप्रै उदाहरणहरू पाउन सकिन्छ। लगानी गर्दा इपिएसलाई मात्र हेरेर लगानी निर्णय गर्नु चाहिँ भुल हुन सक्छ। इपिएसका साथसाथै PE ratio, return on equity, return on assets, operating income, डेप्ट इक्विटी रेसियो आदि जस्ता अन्य फन्डामेन्टल इन्डिकेटरहरू पनि सँगसँगै हेर्नु उत्तिकै महत्त्वपूर्ण छ। त्यसैले साथीहरू, इपिएस एउटा उपकरण हो तर समाधान होइन। लगानी गर्नु पूर्व कम्पनीको ब्यालेन्स सिट, त्यसका क्यास फ्लो र इन्डस्ट्रीको अवस्था राम्रोसँग अध्ययन गर्नुहोला। यदि यस भिडियोले तपाईलाई केही सहयोग पुगेको भए कृपया भिडियो लाइक र सेयर गरिदिनु होला र च्यानल सब्सक्राइब गरिदिनु होला र तपाईहरूको थप केही जिज्ञासा भए कमेन्टमा लेख्नुहोला। म त्यसको समाधान लिएर फेरि अर्को भिडियोमा अवश्य पनि आउनेछु। धन्यवाद।